बजेट कार्यान्वयन र पुँजीगत खर्च अपेक्षित रूपमा कार्यान्वयन नहुने समस्या वर्षौंदेखि रहँदै आएको छ। आर्थिक वर्षको अन्त्यमा आएर रकमान्तर गर्ने हतार हतारमा बजेट सक्ने प्रवृत्ति सङ्घीयता कार्यान्वयनमा आएपछि अन्त्य हुने अपेक्षा गरिएको थियो। तर प्रदेश सरकार र स्थानीय सरकारले ल्याएका बजेट समेत समयमा खर्च नहुने देखिएको छ। प्रदेश नम्बर 5 को कुल 28 अर्ब 90 करोडको बजेट मध्ये 8 महिनामा जम्मा 15% बजेट खर्च भएको छ। चालुतर्फ 20.15 र पुँजीगततर्फ 11.63% बजेट खर्च भए पनि कुल खर्च 15.11% मात्र रहेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय प्रदेश लेखा तथा नियन्त्रक कार्यालयका अनुसार कुल 28 अर्बमध्ये 8 महिनामा 4 अर्ब 24 करोड 37 लाख 37 हजार खर्च भएको छ। खर्च बजेट चालुतर्फको 2 अर्ब 30 करोड 98 लाख र पुँजीगततर्फको 1 अर्ब 93 करोड 38 लाख हो।
यो खर्चलाई त्यति सन्तोषजनक नै भन्न त नसकिएला। यसका पनि विभिन्न कारण छन्। जस्तै कतिपय कार्यालयहरू पहिला चाहिँ यो आर्थिक वर्षमा चाहिँ सङ्घ अन्तर्गत रहने कि प्रदेश अन्तर्गत रहने कि भन्ने कुरा चाहिँ सुरुमा आर्थिक वर्षको सुरुमा चाहिँ निश्चित भएन। कोही चाहिँ असोज कार्तिकतिर आएर बल्ल चाहिँ यो प्रदेश अन्तर्गत आउने भन्ने डिसिजन भए। त्यस पछाडि ती कार्यालय यता हस्तान्तरण भइसके पछाडि त्यहाँका चाहिँ आयोजना हस्तान्तरण गर्ने अनि कर्मचारी आउने र नयाँ स्वीकृत बजेट अनुसारका कार्यक्रम अनुसारका चाहिँ प्रोजेक्टहरूको लागत अनुमान गर्ने।
प्रदेश नम्बर 5 का मन्त्रालयमध्ये भौतिक पूर्वाधार मन्त्रालय बजेट खर्च गर्नेमा पहिलो स्थानमा छ भने सबैभन्दा कम बजेट खर्च आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयले 8 महिनामा 1 अर्ब 68 करोड 95 लाख खर्च गर्दा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जम्मा 10 करोड 68 लाख 74 हजार रुपियाँ खर्च गरेको छ। त्यस्तै बजेट खर्च गर्ने दोस्रोमा आन्तरिक मामिला तथा योजना मन्त्रालयले रहेको छ। उसले 79 करोड 9 लाख 97 हजार रुपियाँ बजेट खर्च गरेको छ। त्यस्तै तेस्रो स्थानमा सामाजिक विकास मन्त्रालय रहेको छ। 92 करोड 36 लाख 64 हजार रुपियाँ सामाजिक विकास मन्त्रालयले खर्च गरेको छ। त्यसैगरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 20 करोड 27 लाख 28 हजार रुपियाँ खर्च गरेको छ। 8 महिनामा जम्मा 15% मात्र बजेट खर्च भएको छ। त्यसबाहेक प्रदेश व्यवस्थापिकामा 10 करोड 19 लाख, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 5 करोड 87 लाख र मुख्य न्यायाधिवक्ताको कार्यालयले 1 करोड 75 लाख बजेट खर्च गरेको छ। विकास पराजुली, रूपन्देही।